सेट यार, लास्टै ठुलो जङ्गलमा छु गाइस है। भरे चाहिँ एकदम डर लाग्यो मलाई, मान्छे त होइन कि यो है मतिर। सेट, आगो बालेको छु, आगोले हिर्कानु पर्छ guys. Hi everyone, welcome back to again new video, new day, new episode. And today I'm in the big forest, deep forest for the solo camping. फेरि पनि दोस्रो पटक मैले क्याम्पिङ भिडियो लिएर आएको छु। So okay, let's see. अहिले चाहिँ अँध्यारो भइसकेको छ अनि अलिकति मधुरो मधुरो देखिएको छ होला होइन क्यामेरामा पनि। सो अब मैले चाहिँ काठहरू जम्मा गरिसकेको छु। म बस्नको लागि चाहिँ एउटा टेन्ट बनाउँछु। सो अहिले चाहिँ रात परिसकेको छ गाइस होइन। अहिले चाहिँ अब एकदम अँध्यारो भइसक्यो। अब म टेन्ट बनाउँछु, हेर्दै गर्नु होला है गाइस, नआत्तिनु होला ट्याक्क। सो गाइस अहिले चाहिँ एकदम रात परेको छ। सो आगो फुक्न एकदम जरुरी छ किनकि मलाई अलिकति जाडो भइरहेको छ यो हातहरूमा चाहिँ होइन, एकदम चिसो महसुस गरिरहेको छु। अनि त्यो भएर अन्धकार छ जङ्गल, एकदम सुनसान छ जङ्गल। सो अब यहाँनिर चाहिँ ढुङ्गाहरू छ, यो ढुङ्गा लिएर चाहिँ म गएर ट्याक्क चाहिँ चुल्हा बनाउँछु। सो अहिले let's see. So अब मैले चाहिँ यो बनाउँदैछु, अझै बनाइसकेको छैन, झाम्टाहरू लिएर बार्नु छ। मैले आफू बस्ने टेन्ट बनाउँदैछु। सो मसँग चाहिँ एउटा टेन्ट थियो, तर मैले चाहिँ लिएन किनकि मलाई आज आफै बनाएर चाहिँ बस्नु थियो। सो अब यहाँनिर चाहिँ मैले एउटा चुल्हा बनाउँछु अब आगो फुक्नुको लागि पर्ने हुन्छ। सो अब चाहिँ मैले आगो फुक्न लागेको छु। चुल्हा रेडी भइसकेको छ। आगो फुक्नको लागि चाहिँ दाउराहरू यो चाहिँ एकदम जरुरी छ। प्लास्टिक चाउचाउको प्लास्टिक पनि लिएको थिएँ। सो अब आगो बल्ल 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 बल्यो किनकि दाउरा अलिकति चिसो रहेछ होइन। अब आगो बलिसकेको छ। अब चाहिँ मैले एकदम भोक लागिसकेको छ। अब मैले यो टेन्टलाई चाहिँ मैले चाहिँ जुन बस्ने बनाउँदैछु त्यसलाई चाहिँ मैले बिस्तारै गर्छु, तर पहिला चाहिँ मैले पकाएर खान्छु है। सो अब हेर्दै गर्नु होला। अब चाहिँ म आगो फुकेर मस्त ताप्ने हो गाइज होइन। एकदम चिसो छ मौसम चाहिँ एकदम। ओके गाइज, अहिले चाहिँ एकदम रात त अब तपाईँहरूले देख्नु नै भएको छ, आगो फुकिसकेँ र चिसो भए पनि मैले ओरेन्ज खाँदैछु किनकि मेरो घाँटी अलिकति सुक्खा सुक्खा भएको छ, त्यही भएर। अब ओके, यो पनि देख्न सक्नुहुन्छ है। Wow wow, so this is the local orange. यो चाहिँ हाम्रो गाउँमाको टेस्टी। वा मिठो छ। आगो पनि मजाले बलिसकेको छ। अब मैले यहाँनिर चाहिँ मेरो लागि खाना खाजा बनाउँदैछु। सो गाइज, अब त्यही हो, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूको साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यो मैले गरेको मेहनत, मैले चाहिँ आज यत्रो ठुलो जङ्गलमा एक्लै यो रातको समयमा चाहिँ यो जुन रात कटाएको छु होइन, यत्रो ठुलो जङ्गलमा तपाईँहरूले देखि नै रहनु भएको छ होइन। सो मेरो चाहिँ चिया पाक्दैछ गाइज होइन, एकदम मिल्क टी हो यो चाहिँ टक्क। अनि आगो मजाले बलिरहेको छ अनि घना जङ्गलमा पुरै अन्धकार छ गाइज है, पुरै अन्धकार छ होइन, यस्तो छ है, यस्तो छ, पुरै अन्धकार छ। सो अब मैले चाहिँ टेन्टहरू पनि बनाइसकेको छैन अब, किनकि अब मलाई एकदम भोक लागेको कारणले मैले चाहिँ चिया पिउनको लागि चिया बनाउँदैछु, टक्क चिया बनाउँदैछु। अनि कपहरू लिएर रेडी भइसकेको छु अब चाहिँ। अनि मैले बनाउनको लागि चाहिँ थोरै नुडल्स अनि नुडल्स मात्र लिएको छु। अब चिया र नुडल्स खाएर मैले चाहिँ आजको रात काट्ने छु है त। चिया टक्क उम्लिँदैछ है। मैले चाहिँ हन्टिङ गर्ने भनेर एक्लै हन्टिङ गर्छु भनेर टक्कै यो पनि लिएको थिएँ, तर पाएन है, चिया पनि उम्लिसक्यो। ल आहा, वाउ, म चाहिँ चाय लभर है। सो यो चाहिँ सुकुटी हो है गाइज। एन्ड यो चाहिँ मैले बनाएको छु नि, यो चाहिँ गाउँघरमा ट्याक्क यस्तो चिम्टा हुन्छ। सो यो मासुमा चाहिँ बोसो चाहिँ ट्याप्प टिप्न मिल्छ लाइक this है गाइज। यसरी समाउन मिल्छ, हातले समाउन त सकिँदैन आगोमा होइन। सो ल वाउ, खाम खाम लाग्ने टाइपको छ है गाइज, लाइक this meet. यो चाहिँ सुकुटी है guys. Okay guys, I cooking the noodles. ल म चाहिँ ल यो पाकिसकेको छ, मैले सुक्खा खान्छु है। Wow guys, wow. ल गाइज, टक्क मेरो लागि यो मैले बनाइसकेको छु। आजको रात चाहिँ मैले यही खाएर कटाउने छु होइन। आगो डननन्न बलिरहेको छ, यता मैले चाहिँ यो पकाइसकेको छु खानको लागि। बबाल टेस्टी छ गाइज होइन, लाइक this. अब यो खाएर म यतै आरामले सुत्नेछु। ओए ओए के हो, ए के हिँड्छ के गाइज? यत्रो आगो फुकेर बसेछु होइन, रातको यत्रो रातको समय छ होइन। ओए यतै छ, यतै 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 गाइज, यतैतिर छ यार। ओए ओ सेट सेट यार, लास्टै ठुलो जङ्गलमा छु गाइज है। भरे चाहिँ एकदम डर लाग्यो मलाई, मान्छे त होइन कि यो। गाइज मैले लाइट बालेको छु, केही देखेकै छैन। एकदम शान्त बस्न जरुरी छ, चिच्याउनुहुन्न गाइज है। वेट, मेरो मुटुै ढुकढुक ढुकढुक गरिरहेको छ गाइज।
यतैतिरबाट खर्च आइरहेको क्या मतिर। सेट, आगो बालेको छु, आगोले हिर्कानुपर्छ गाइस यता। सो गाइस म चाहिँ अहिले जङ्गलमा एक्लै छु होइन, तर आज चाहिँ एक्लै जङ्गलमा जानु हुँदैन चाहिँ फिल भयो कि गाइस। भर्खरै खर्साइ खर्साइ गरेर के जनावर चाहिँ आयो, तर देख्नै पाएन है गाइस। देख्यो भए पनि मन शान्त हुन्थ्यो होला है गाइस, देख्नै पाइएन कि, देख्नै पाइएन यार गाइस। सेट, म त खुकुरीले हानिन्छ नि, खुकुरी निकालेर बसिरहेको थिएँ गाइस। लाइट बालेको देख्दै देखेन कि, खर्साइ खर्साइ गरेको त सुने कि गाइस होइन, तर देख्नै पाएन कि मैले। यस्तो यार, तर लास्ट अबडा फिल भयो यार गाइस। तर भर चाहिँ एकदम शान्त भएको छ गाइस होइन। अब जस्तो छ आजको रात काट्नु छ, आजको रात काट्यो भने चाहिँ अब चाहिँ नेक्स्ट टाइम चाहिँ म कि त साथीहरूसँग जान्छु यसरी क्याम्पिङ, एक्लै जाँदैन यार, एक्लै चाहिँ म जाँदैन गाइस। सातो गयो नि यार, तर केही जनावर होला होइन, तर त्यत्रो ठुलो डराएको चाहिँ छैन। तर अलिकति अघि चाहिँ सुरुमा चाहिँ जब खर्साइ खर्साइ गर्दा चाहिँ मेरो अलिकति होस उडेको थियो कि, अलिक होस गोलै भएको थियो कि म। भर चाहिँ एकदम शान्त भएको छ गाइस। अब चाहिँ म सो गाइस अब रात पनि धेरै परिसकेको छ। अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा 8 बजेर 54 मिनट गइसक्यो, अब 9 बज्न लागिसकेको छ र यो घोर अन्धकारमा चाहिँ म बसिरहेको छु होइन। अब आगो भनेको चाहिँ बालेर बस्नुपर्छ जङ्गल अथवा यस्तो राति कुनै ठाउँमा बस्दाखेरि चाहिँ। सो आजको मेरो क्याम्पिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब चाहिँ म मेरो क्याम्पिङको चाहिँ मेरो टेन्ट बनाउन चाहिँ मैले सकेको छैन, किनकि अझै धेरै कामहरू छ मेरो चाहिँ। अहिले मैले पेट मजाले भरिसकेको छु, टन्न खाएको छु। अब चाहिँ मैले मेरो सुत्नेको व्यवस्था गर्छु गाइस होइन। अनि त्यो चाहिँ मैले बनाउँदैन, किनकि त्यसको भिडियो बनाउँदैन, किनकि एकदम ढिलो भइसकेको छ। सो अब मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परे guys do like, share to subscribe my channel and keep support, keep loving and good night everyone.